मार्भल युनिभर्सिटीको तर्फबाट चाहिँ डुम्सडे आउँदैछ, त्यो पनि छिट्टै। र नढाँटी भन्नुहोस्, को को चाहिँ हेर्नलाई एक्साइटेड हुनुहुन्छ होइन? आफ्टर लङ टाइम मार्भल युनिभर्सिटीले चाहिँ होइन एकदम बबाल एउटा खतरा मुभी चाहिँ दिँदैछ। त्यसको लागि म पनि एकदम एक्साइटेड नै छु र हजुरहरू पनि पक्कै पनि एक्साइटेड हुनुहुन्छ होला। तर आज कुरा गर्नेछौँ हामी हलिउड मार्भल युनिभर्सिटीको डुम्सडे छोडेर नेपाली युनिभर्सिटी अर्थात् नेपाली इन्डस्ट्रीको मुभीको बारेमा। सो मुभीको नाम छ टनेल होइन, टनेल। आम सरी, मैले त्यो जुन पछाडिको हुन्छ नि साइन नम्बर चाहिँ मैले बिर्सेँ, भर्खर मात्रै हेरेर आएको थिएँ। सो आज त्यसैको बारेमा कुरा गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ हामी चाहिँ टिजरको चाहिँ टनेल टिजरको चाहिँ रिभ्यू गर्नेछौँ। र टिजर रिभ्यू गर्नभन्दा अगाडि चाहिँ होइन हामी नेपाली मुभीलाई सम्झिँदा, नेपाली मुभी इन्डस्ट्रीलाई सम्झिँदा चाहिँ लभ स्टोरी अदरवाइज ड्रामामा बेस चाहिँ होइन सम्झिन्छौँ नि त, त्यही प्रायः हेर्छौँ र त्यही प्रायः रुचाउँछौँ। यदि एक्सन साइफाईहरू आयो भने चल्दैन पनि, हामी खासै इन्ट्रेस्ट पनि लिँदैनौँ। जुन कुरा चाहिँ हामीले बढी हेर्छौँ तर त्यही कुरा नेपालमा बन्दा चाहिँ हामीले चाहिँ इन्ट्रेस्ट दिँदैनौँ नि त, किनभने अब कमी कमजोरीहरू छँदैछ नेपालमा। अब त्यही हुनाले पनि हो, पक्कै पनि होइन। मैले खुद हेर्दा पनि त्यही कमी कमजोरीहरू थुप्रो हुन्छ। यदि एक्सनमा निकाल्दा र साइफाईहरू मुभीहरू चाहिँ निकाल्नु पऱ्यो भने चाहिँ, हेर्नु पऱ्यो भने चाहिँ एकदम मजै आउँदैन कि। त्यही मजा आउने भनेको कुनै कुनै लभ स्टोरी अदरवाइज त्यो ड्रामा लाइक कबड्डी सिरिजहरू भयो होइन, छक्का पन्जा सिरिज भयो, दायाङ राईहरूको त्यस्तो मुभीहरू चाहिँ हामी रुचाउँछौँ नि त यदि नेपालको मुभीहरू हेर्नु पऱ्यो भने। तर त्यो छोडेर अरू कुराहरू पनि होइन यदि राम्रो छ भने चाहिँ, राम्रो मुभीहरू बनेको छ भने नेपालमा लाइक साइफाई एक्सन मुभीहरू बनेको छ भने हामी सपोर्ट गरौँ न होइन, हामी हेरिदिउँ, सपोर्ट गरिदिउँ, हामीले हेर्नु नै सपोर्ट हो। सो यो मुभी चाहिँ केही होला जस्तो छ, जुन टनेल छ, फर्स्टमा हामी रिभ्यू दिउँ।
यहाँ यो सब के भइरहेको छ? किन मान्छेहरू जनावर जस्तै एकअर्काको पछि परिरहेको छन्?
यस्ता सुरुङहरूभित्र धेरै चमेराहरू हुन्छन्। संक्रमण तिनीहरूबाट फैलेको हुनुपर्छ।
जेसुकै होस्, यिनीहरू बाहिर निस्क्यो भने दुनियाँ खतम हुन्छ। हामीले उसको ठाउँ बिगार्यौँ, अब उसले हामीलाई छोड्दैन।
अब के गर्ने?
लड्ने। यो मान्छे नै होइन, हामीले उसलाई सक्दैनौँ।
सो हामीले रिभ्यू त हेरि नै सक्यौँ र कतिले अफिसियल गएर हेर्नुभयो होला, जुन अफिसियल च्यानलबाट र मेरो अहिले रिभ्यूबाट पनि होइन धेरै हुनुहुन्न होला, त्यही पनि जतिजनाले हेर्नुभयो हेर्नुभयो होला होइन। सो अब यो मुभीको कुरा गर्ने हो भने के कुरा गर्ने, ड्याम छ है, ड्याम छ होइन। यो मुभीलाई चाहिँ हामीले चाहिँ एकदम सपोर्ट गर्नुपर्छ है। लाइक बाहिरको मुभी जस्तै, बाहिरको जुन साइफाई मुभीहरू आउँछ नि, एक्सन मुभीहरू आउँदा हेर्छौँ नि, सपोर्ट गर्छौँ नि, त्यही तरिकाले होइन यो मुभीलाई चाहिँ सपोर्ट गर्नुपर्छ है त। किनभने यसमा कम्प्लिमेन्ट नै छैन कि, कम्प्लेन गर्ने ठाउँ नै छैन, कमी कमजोरी निकाल्ने ठाउँ नै छैन। My God हुन्छ नि, यो मुभीको सबैभन्दा बेस्ट पार्ट भनेको डिटेलिङ र CGI VFX plus cinematic graphic colour grading, कुनै जेरो जेरो कम्प्लेन छ है यो कुरामा चाहिँ। अनि त्यही कमी कमजोरी निकाल्ने हो भने डायलग डेलिभरी छ नि हल्का मलाई फिका फिका लाग्यो, हजुरहरूलाई कस्तो लाग्यो? बट नेपाली मुभीमा एक्सनमा निकाल्यो भने र साइफाईमा निकाल्नु पर्दा मुभी राम्रै बनिहाल्दा भने त्यही डायलग डेलिभरी हामीलाई किन किन होइन यो साउथ हिन्दी डबिङहरू हेर्ने बानी हुनाले हो कि होइन, हिन्दीबाट चाहिँ हामी त्यो मुभीहरू हेरिराखेको हुनाले कि, उता त आर्टिस्टहरू खतरा खतरा छ नि त डबिङमा डब गर्नको लागि। इङ्ग्लिस मुभीहरू डब गर्दा पनि उनीहरूले साउथ मुभीलाई हिन्दीमा डब गर्दा पनि बबाल गरिदिन्छ नि त होइन। इन्ट्रेस्टिङ पनि, त्यो डायलग डेलिभरी पनि बबाल गरिदिन्छ र हामीलाई हेर्दा चाहिँ मजा आउँछ नि त। सो त्यो हुनाले पनि, त्यो बानी हुनाले पनि होला, अलिकति मजा आउँदैन नेपाली मुभीमा त्यो डायलग डेलिभरीहरू। त्यही हो, हामीलाई मजा आउने भनेको दायाङहरूको त्यो लोकल तरिकाले डायलगहरू हान्दा, बोल्दाखेरि मात्रै मजा आउने। बाँकी कुरामा एक्सनमा होइन खतरा हुन्छ नि, डायलग हान्छ नि, त्यही पनि हामीलाई त्यो मजै आउँदैन कि त्यो हुनसक्छ। बस त्यो बाहेक अरू चाहिँ होइन बवाल छ है, बवाल छ। हामीले यो मुभीलाई चाहिँ सपोर्ट गर्नुपर्छ। यदि मौका मिल्यो भने म पनि हेर्नेछु हलमा गएर। यदि हजुरहरू हलको नजिक हुनुहुन्छ भने चाहिँ गएर हेरिदिनु होला पक्कै पनि होइन। किनभने राम्रो छ भने हामीले सपोर्ट गर्ने हो नि त। किनभने यो टिजरमा हेर्दा चाहिँ मुभी कस्तो छ थाहा छैन, किनभने टिजर त अनएक्सपेक्टेड, एक्सपेक्ट नै गरेको छैन, गरेको थिइनँ क्या म पर्सनली भन्ने हो भने यो टाइपको होइन। जति पनि हामीले ट्रेलर त अब काटेर, टिजर ट्रेलर त काटेर आउने हो होइन, त्यो हुँदा चाहिँ राम्रै हुनसक्छ। बट केही न केही थाहा नै भइहाल्छ कि जत्तिकै गरे पनि थाहा भइहाल्छ क्या मुभी। हामीले चाहिँ हुन्छ नि, दिमाग लगाउन सक्छौँ कि यो मुभी चाहिँ यस्तै यस्तै प्रेडिक्ट हुन्छ नि, लगाउन सक्छौँ कि। बट यो चाहिँ जत्तिकै गर्दा पनि my God, अब हुन्छ नि स्टोरी टेलिङ कस्तो छ होइन, प्रेजेन्टेसन कस्तो छ थाहा छैन फुल मुभीमा, बट टिजर हेर्दा चाहिँ यो मुभी बवाल छ जस्तो लाग्छ है। किनभने हरेक कुरामा त्यो डिटेलिङ सानो सानो कुरा, अनि मैले भनिहालेँ नि, अनि कलर ग्रेडिङ, सिनेमेटिक ग्राफिक, मा कसम हलिउड लेभलको छ भने डुम्सडे लेभलकै छ होइन त्यो कुरा चाहिँ। सो हामीले चाहिँ योलाई सपोर्ट गर्नुपर्छ। अदरवाइज हेऱ्यौँ, रिभ्यू हेरौँ अर्काको होइन, अरूको थ्रोबाट उनीहरूले यदि राम्रो छ भने चाहिँ हामी एकचोटि चाहिँ जानैपर्छ यदि नजिक छौँ भने। म मेबी थाहा छैन, म चाहिँ धेरै टाढा, म गाउँबाट होइन, अब यता चाहिँ 4G सोजीहरू नेट सेट चाहिँ चलाइरहेको छौँ। त्यो हुनाले ट्रेलर टिजर चाहिँ हामी हेर्न सक्छौँ, मुभी चाहिँ भन्न सक्दैनौँ। बट पर्सनली मैले भने भने सपोर्ट चाहिँ गर्नुपर्छ। सो सबै मिलेर सपोर्ट गरौँ, यो बबाल छ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला होइन। र यदि हजुरहरू एकचोटि डुम्सडे हेर्नुहुन्छ भने एकचोटि यो पनि हेरिदिनु होला। अनि भर्खर मात्रै स्पाइडर ब्रान्ड न्यू डे आएको थियो, सबैले हुटिङ लगाएको थिए, सबैले क्लिप्सहरू युज गरेका थिए होइन। त्यस्तै यसको पनि क्लिप्स युज गरौँ होइन। अनि छोटो छोटो भिडियोहरू बनाएर सपोर्ट गरिदिउँ, टिजरहरूको नै छोटो काटेर केही बोलेर होइन, किनभने राम्रो छ नि त एकदम। प्रयास मात्रै होइन, यहाँ 100% छ कि यो कुरामा चाहिँ टिजर हेर्ने हो भने। सो सपोर्ट गरौँ। त्यही हो, मबाट पनि सपोर्ट हुनेछ, हजुरहरूबाट पनि सपोर्ट हुनुपर्छ। किनभने हाम्रै नेपाली फिल्म इन्डस्ट्री हो, सपोर्ट चाहिँ हुनैपर्छ। र आजको भिडियो यति नै। Thank you so much for watching. Bye bye.